Sharoda Creations. Open Mind.
चाहिँ कलाकारलाई फाइदा, किन कलाकारलाई हामीले चाहिँ लगेर स्टेजमा लगेर त्यो माहौल क्रिएट गर्नका लागि एउटा मेकरले लाखौँ रुपियाँ पैसा खर्च गरेर चाहिँ त्यो माहौल क्रिएट गर्छ।
एकदमै।
अनि फेरि कलाकारले सोच्दो रहेछ, ओहो मेरो स्टारडम त खतरा रहेछ, मलाई त यत्रो दर्शकहरूले घेरे भन्दो रहेछ। अनि त्यसको प्रत्यक्ष फाइदा चाहिँ कलाकारलाई हुँदो रहेछ, मेकरलाई भन्दा पनि क्या। अर्काको फिल्म चाहिँ नचलोस् भनेर त्यो चाहिँ नि दिमागमा चाहिँ त्यस्ता किसिमका चाहिँ नि नराम्रा कुराहरू सोचेर अथवा चाहिँ नि अर्काको खुट्टा तान्ने प्रवृत्तिले गर्दाखेरि नेपाली सिनेमा बढाएको छैन। यसमा किन हामीले हिन्दी सिनेमालाई मात्रै अङ्ग्रेजी सिनेमालाई किन दोष दिने? दोष
ओके, यति बेला चर्चा बजारमा पर्पल कार्पेटको रहेको छ। अहिलेसम्म पर्पल कार्पेट प्राय हामीले विदेशतिर मात्रै सुनिरहेको हुन्थ्यौँ, तर अहिले भने अब नेपालमा पनि भित्रिन थालिसकेको छ र हरेक इभेन्टलाई अलिकति स्पेसल बनाउने र अलिकति क्वालिटी प्रडक्ट दिनको लागि चाहिँ सधैँ रेडी हुने एकजना डिरेक्टर प्रड्युसर हुनुहुन्छ मिलन चाम्स, र जसको बिरबिक्रम 2 रिलिज हुँदैछ जेठको पहिलो साताबाट। र अब हामी उहाँसँग कुराकानी गर्नको लागि यति बेला रेडी छौँ पर्पल कार्पेट र स्पेसल बिरबिक्रम 2 को बारेमा। ओके, यहाँ दुवैजनालाई स्वागत छ, प्रोड्युसर डिरेक्टर।
Thank you.
Okay, मिलन चाम्सको चाम जहिले पनि हुन्छ होइन, यहाँले आफ्नो चाम बढाउनको लागि डिफ्रेन्ट स्टाइलमा केही न केही गरिरहनुहुन्छ। यसपालि चाहिँ पर्पल कार्पेटको चाम हाइप एकदम बजारमा चर्चा छ।
हो।
यो पर्पल कार्पेटको कन्सेप्ट कहाँबाट आयो भनेर त सोधिनँ म, नेपालमा किन यहाँले भित्राउन थाल्नुभयो?
अब यसो चाहिँ यो पर्पल कार्पेटबाट पनि अहिले अपग्रेड भएर फेरि रोयल कार्पेट भएको छ।
ए हो,
अब पर्पल कार्पेट चाहिँ नि एउटा थिम हो होइन, हामी पर्पल कार्पेटभित्रै रहन्छौँ, तर यसलाई फेरि अलिकति अझ झन् उत्साहित बनाउनका लागि चाहिँ grand royal carpet premiere change भयो होइन।
ए चेन्ज भयो
पर्पल थिम चाहिँ त्यही हो, त्यहीभित्र अलिकति अपग्रेड गरेर चाहिँ ग्रान्ड रोयल कार्पेट प्रिमियर भनेर चाहिँ राखेका छौँ हामीले।
त्यही भित्रै।
तर त्यसको त्यो जुन इभेन्टको जुन तरिकाले हामीले अर्गनाइज गर्दैछौँ, जुन तरिकाले प्रेजेन्ट गर्दैछौँ, त्यो चाहिँ अलिकति हेर्दाखेरि चाहिँ वाउ नै हुन्छ जस्तो लाग्छ मलाई।
के के हुँदैछ खासमा प्रिमियरमा?
प्रिमियरमा अब चाहिँ नि सजी सजावट त्यो भइहाल्यो, त्यसमा चाहिँ नि हाम्रो ब्याक पाइपरले चाहिँ हाम्रा टेक्निसियनहरूलाई कलाकारहरूलाई सम्मान दिनेछ। त्यो जसरी चाहिँ नि ठुल्ठुला भिभिआइपी रोयल फ्यामिलीहरूलाई चाहिँ जसरी सम्मान दिन्छ, त्यो चाहिँ बुझ्न जरुरी छ। कतिपय मैले पहिला पहिला पनि गर्नु त खोजेको थिएँ, तर कतिपय मिडियाहरूले चाहिँ ब्यान्ड बाजासहित भनेर लेख्नु भएको थियो, त्यसलाई ब्यान्ड बाजा भन्न मिल्दैन।
ओहो।
ब्याक पाइपर भनेको चाहिँ यो चाहिँ युजल्ली हामीले चाहिँ एकदमै ठुलो ठुलो एकदमै भिभिआइपीहरूलाई, आर्मीका ठुल्ठुलो जेनरलहरूलाई, रोयल फ्यामिलीहरूलाई दिने त्यो सम्मान हो क्या। अनि ब्याक पाइपरले चाहिँ नि उहाँहरूलाई चाहिँ स्कर्टिङ गरेर लानुहुन्छ कलाकारहरूलाई। त्यो चाहिँ नि मान्छेले हेर्दाखेरि चाहिँ चलचित्रलाई चाहिँ हाइप बढाउनुको लागि भन्ने जस्तो देखिन्छ देख्न चाहिँ, तर यो चाहिँ नितान्त उहाँहरूको मनोबल नगिरोस्, किनकि हामीले एउटा चलचित्र बनाउनुको लागि 7-8 महिनासम्म दुःख गर्छौँ होइन, कलाकार टेक्निसियन हामी। अनि त्यो उहाँहरूलाई चाहिँ अझ झन् चाहिँ मनोबल बढोस्, अझ झन् चाहिँ अर्को चलचित्रप्रति बनाउनुको लागि प्रोत्साहित होस् भन्ने हेतुले त्यो चाहिँ नि गर्न लागेको हो।
ओके, जस्तो अब अहिले फर्स्ट टाइमै यहाँबाट चाहिँ यहाँले स्टार्ट गर्दै हुनुहुन्छ होइन, अनि यसको चर्चा बजारमा एकदमै रहेको छ।
फर्स्ट टाइम हो।
अब हुन त फिल्मको हाइप लिनको लागि विभिन्न खालको रणनीति यहाँहरूले गरि नै रहनुहुन्छ, त्यो पनि एउटा पर्यो। अनि मेन चाहिँ कन्सर्टलाई टार्गेट एकदमै मजाले गर्नुभएको थियो होइन, कन्सर्टमा रेस्पोन्स कस्तो पाउनुभयो भनेर सोधिरहनु परेन, त्यो क्राउडले देखाइहाल्छ होइन।
सबैले देखाइहाल्छ।
सो त्यो कुराले चाहिँ कतिको फाइदा होला जस्तो लाग्छ मासमा, एउटा ग्राउन्डमा आएको क्राउड र हलमा आउने क्राउड बिचको त्यो एउटा हुन्छ नि।
होइन, केही हदसम्म फाइदा हुने हो होइन, तर मलाई यो खासमा कस्तो हो भने मैले पनि गर्न चाहिँ गरिरहेको छु, यस्तो कुरा मैले गर्न नहुने। यसमा सबभन्दा बढी फाइदा कसलाई हुँदो रहेछ भन्दाखेरि मेकरलाई भन्दा चाहिँ कलाकारलाई फाइदा।
एकदमै।
किन कलाकारलाई हामीले चाहिँ लगेर स्टेजमा लगेर त्यो माहौल क्रिएट गर्नका लागि एउटा मेकरले लाखौँ रुपियाँ पैसा खर्च गरेर चाहिँ त्यो माहौल क्रिएट गर्छ। अनि फेरि कलाकारले सोच्दो रहेछ, ओहो मेरो स्टारडम त खतरा रहेछ, मलाई त यत्रो दर्शकहरूले घेरे भन्दो रहेछ। अनि त्यसको प्रत्यक्ष फाइदा चाहिँ कलाकारलाई हुँदो रहेछ, मेकरलाई भन्दा पनि क्या। यदि कन्सर्ट गरेरै चाहिँ चलचित्र चल्ने भने त दुनियाँले गरिहाल्थ्यो नि। यो त खालि चाहिँ नि हामी त कस्तो भने एउटा चाहिँ प्रोडक्ट बनाइयो, मार्केटिङ गरेर हिँडिरहेको छौँ क्या। आज हिन्दी सिनेमालाई गर्नुपर्छ त, अङ्ग्रेजी सिनेमालाई गर्नुपर्छ, न ट्रेलर आउँछ न केही आउँछ होइन, उनीहरूको त्यत्तिकै चाहिँ नि दर्शकहरू गइराखेको हुन्छ। अनि नेपाली सिनेमाको चाहिँ नि यो जुन दुर्दशा चाहिँ यस्तो देख्दाखेरि चाहिँ अब के अरे कहिलेकाहीँ चाहिँ रुन मन लाग्छ मलाई, साँच्चै भन्ने हो भने।
तपाईँले त यही कुरा रुन मन लाग्ने कुरा गरिहाल्नु भयो होइन, रिलिज हुँदैछ बिरबिक्रम 2 को।
तर फेरि म योगेश्वर अमात्यलाई कहिलेकाहीँ सम्झिन्छु, लोग्ने मान्छे भएर रुनुहुन्न रे भनेपछि फेरि ठ्याक्कै रोकिहाल्छ क्या।
छोरा मान्छे भएर रुन रुन हुन्न रे। यो पटक कति पटक चाहिँ तपाईँलाई त्यस्तो आँसु आयो? हेक्टिक सेड्युलमा हुनुहुन्छ, हामी सोनियासँग बोलिरहँदा पनि।
अब अहिले चाहिँ छैन, त्योभन्दा पनि अलिकति कस्तो भने एकदमै गाह्रो हुँदाखेरि चाहिँ धेरै प्रेसर, यो टाउको दुख्ने चाहिँ नि एकदमै भइरहन्छ। तर यो प्रत्येक फिल्ममै हुन्छ, किनकि बाहिरबाट हेर्दाखेरि एउटा सिनेमा हलमा गएर चल्छ, एकदम नर्मल देखिन्छ। इभन चलचित्र क्षेत्रमै काम गर्ने मान्छेलाई पनि थाहा हुँदैन कि कति पीडा हुन्छ त्यो मेकरको क्या।
सायद तपाईँले त्यही भएर सन्यास पनि लिनुभएको जस्तो लाग्यो अरे। फेसबुक स्ट्याटसमा के हो त्यो
बिरबिक्रम 2 मेरो अन्तिम चलचित्र हो, त्यही नै हो नै।
चलचित्र हो नै? अब नबनाउने, अब साट्ने उसो त
त्यो चाहिँ अब म नबनाउने कि अब कसरी बनाउने? बिरबिक्रम 2 त बनिँदै बनिँदैन,
मात्र बिरबिक्रम 2 अन्तिम चलचित्र।
बनिँदै बनिँदैन, एकचोटि बनिने हो नि त। अब बिरबिक्रम 3 बन्नेला, 4 बन्नेला, नयाँ नयाँ चलचित्रहरू आउला होइन।
ए भनेपछि घुमाएर बुझ्नुपर्ने भयो।
त्यो त बिरबिक्रम 2 चाहिँ मेरो अन्तिम चलचित्र। दुःख लाग्यो किन यति दुःखले चाहिँ नि बनाइएको छ चलचित्र होइन। अनि अब दर्शक सामुन्ने अब यो शुक्रबारदेखि जान्छ, त्यसपछि राम्रो हुँदैन, दर्शकको हुन्छ त्यो त। अनि अन्तिम चलचित्र भनेर कस्तो दुःख लाग्यो त्यसरी लेखा बुझ्दाखेरि अलिकति चाहिँ नि मान्छेले बुझ्दाखेरि फरक फरक हुन्छ त्यो होइन।
ए पछि त होइन सन्यासै यो टाइपको मैले पनि हेरिरहेको थिएँ अनि के रहेछ भनेर हेरिरहेको थिएँ। ए ओके, हाम्रो एक्जिक्युटिभ प्रड्युसर अर्पणजी, अर्पण सापकोटा होइन, उहाँ चाहिँ जापानमा बस्नुहुन्छ। जापानबाट फिल्मको प्रमोसन भन्दा पनि लास्ट आवरमा प्रिमियरको लागि भनेर सायद आउनु भएको छ उहाँ।
प्रिमियरको लागि, प्रिमियरको लागि भन्नु।
हुन त प्रड्युसरको कामै त्यही त हो नि होइन, लगानी गरिदिने, पछाडि बस्ने।
हो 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 हो, सही सही,
ओके, अर्पणजीको चाहिँ एक्सपिरियन्स कस्तो रह्यो त पहिलो फिल्ममा लगानी गर्दाखेरि, त्यो पनि मिलन चाम्ससँग चाहिँ सहकार्य गर्दाखेरि?
एक्सपिरियन्स भन्नुपर्दाखेरि म आफूले आफूलाई एकदम भाग्यमानी भन्छु यसमा चाहिँ है।
के भन्छ?
किन भन्दाखेरि एउटा नेपाली मुभीलाई म आफूले पनि माया गर्छु होइन। दोस्रो कुरा मेरो आदरणीय दाई होइन मिलन चाम्स, उहाँको त कुरै गर्नु पर्दैन होइन।
गरौँ न, उहाँकै कुरा गर्न त हामी बसिरहेछौँ।
होइन, उहाँको कुरै गर्नु पर्दैन कि नेपाली फिल्मको लागि उहाँको कुरै गर्नै पर्दैन कि।
उहाँको कतिवटा फिल्म हेर्नु भएको छ?
उहाँले बराबर, उहाँको मैले नहेरेको फिल्म अझै एउटा पनि छैन।
ए सबै हेर्नु भएछ त्यसो भए।
सबै हेरेको, सबै हेरेको
हजुर, नेक्स्ट इयर बबी पनि मैले जापानमा सो गरेको थिएँ होइन।
ओके,
पहिला
अनि दर्शक पनि राम्रै आउनुभयो होइन। अब अहिले बिरबिक्रम 2 पनि हाम्रो जुलाईमा फेरि प्रिमियर सो छ जापानमा होइन।
जापानमा हो।
हजुर, अहिले चाहिँ बबी चाहिँ मैले 2-3 ठाउँमा चलाएको थिएँ होइन। अहिले बिरबिक्रम 2 चाहिँ हामीले 12वटा ठाउँमा चलाउँदैछौँ जापानमा।
ए ओके, तपाईँहरू विदेशमा बस्नुहुन्छ होइन, नेपाली फिल्ममा लगानी गर्नुहुन्छ, त्यसको प्रफिट चाहिँ तपाईँहरूलाई के हुन्छ खासमा?
हजुर, प्रफिट त अब के हो, अरू भन्दा नि सबभन्दा ठुलो कुरो नेपाली दर्शकको माया पाइन्छ, त्यही हो भन्नुपर्दाखेरि।
वास्तवमा भन्यो भने विदेशमा त नेपाली फिल्म चलाएर, किन मैले पनि पहिला धेरैचोटि चलाइसकेको, खासै छैन।
खासै।
र विदेशमा लगेर नेपाली फिल्म चलाउने जो हुनुहुन्छ उहाँहरूलाई त हामीले सल्युटै गर्नुपर्छ, किनकि उहाँहरूले कति नै कमाउनु होला र एउटा फिल्मबाट होइन। अनि त्यो नेपाली फिल्मलाई चाहिँ माया गर्ने मान्छे भनेरै बुझ्नुपर्छ क्या उनीहरू चाहिँ। मलाई चाहिँ त्यस्तो लाग्छ।
हजुर, एकदम।
होइन?
ओके, अब बिरबिक्रम 2 को प्रिमियर हुँदैछ, अहिले त प्रिमियरकै चर्चा छ होइन, चौतर्फी रूपमा कन्सर्टको चर्चा छ, कलाकारहरूको हाइप छ यति बेला एकदमै मजाले। कलाकारहरूको जुन तपाईँले पीडा हुन्छ नि, कलाकारले कहिले टाइम नदिएको, कहिले भनेको बेलामा नआइदिएको, यो पीडा चाहिँ मिलन चाम्सलाई कतिको भयो? एकदमै स्ट्रिक भएर पनि क्या
त्यो छ छ छ त्यो त छ, गर्छ।
कुनै कुनै बेला तपाईँ हुन्छ नि एक खालको प्रेसरमा,
अब म सिधा कुरा गर्नु पर्दाखेरि म एकदम स्ट्रेट फरवर्ड कुरा गर्ने मान्छे हो होइन।
जे पनि एकदम स्ट्रेटली भन्नुहुन्छ उहाँ।
अब जस्तै कलाकारलाई सम्मान दिँदैछ, त्यो फेरि एकतिर एउटा माया छ क्या, कलाकारलाई दिने माया, त्यो सम्मान एकातिर छ। तर जुन कहिलेकाहीँ कलाकारहरूले नै दिने दुःख पीडा त्यो चाहिँ नि भन्न साध्य छैन, त्यो एकदम दुःख लागेर आउँछ। अनि यो कुरा चाहिँ किनभने यसको चाहिँ नि पीडा कति पीडा हुँदैछ भनेर हाम्रो रमेश उप्रेतीजीले थाहा पाइसक्नु भएको छ। जब उहाँले फिल्म बनाउनु भयो त्यति बेला रियलाइज गर्नुभयो क्या, मैले मेरो मेकरहरूलाई, टेक्निसियनलाई कति दुःख दिएको रहेछु भनेर उहाँले आम नेपाली मिडियाकै अगाडि चाहिँ माफी मागिसक्नु भएको छ।
त्यस्तो बेला
के के अधिकारीलाई ले बुझ्यो कोहलपुर एक्सप्रेस गर्दाखेरि चाहिँ कति गाह्रो भएको थियो भन्ने कुरा यो चाहिँ नि भनेर चाहिँ नि त्यो एक्सप्लेन गरेर उहाँहरूले त्यो फिल गर्न सक्ने कुरा नै होइन।
कोलपुर एक्सप्रेस। जस्तो तपाईँले यसभन्दा अगाडि पनि मुभीहरू बनाउनु भयो होइन, त्यो मुभीहरूमा भन्दा यो मुभीमा डिफ्रेन्सेस के पाउनु भयो त? आर्टिस्टहरूको रेस्पोन्स प्लस अब हुन्छ नि उहाँहरूको एउटा लगाव झुकाव फिल्मप्रति।
अब झन्झनै उस्तै उस्तै नै हो। पहिलाको मुभीमा बरु त्यति धेरै कलाकारहरू टाइम दिनु सकेको थिएन होला, तर कम्पेरिटिभली अरू फिल्ममा भन्दा यसमा चाहिँ अलिकति पाउन चाहिँ पाएको छ। तर मेरो सोच के छ भन्दाखेरि, के हो भनेदेखिलाई फिल्म मेकिङ भनेको यो चाहिँ प्रदर्शन गरिन्जेलसम्म नै, हलमा आइन्जेलसम्म टिमवर्क हो नि त, होइन? त्यसमा चाहिँ नि लास्टसम्मको चाहिँ को को इन्भल्भ, जस्तै अहिलेको समयमा भनेको कलाकारहरूको ठुलो हात हुन्छ प्रमोसनको लागि, होइन?
एकदमै।
कलाकार बिना चाहिँ म एक्लैले कुदेर के गर्ने, होइन? तर
तपाईँ त हिँड्नु नै भएको छैन के अरे यसपालि।
म यति कुदिरहेको छु, होइन? तर अब कसो भने अब कलाकारहरू कोही चाहिँ नि अब 10 बजी बोलायो भनेदेखिलाई 1 बजी आइदिने, होइन? मिडियालाई कुराउने चाहिँ डाइरेक्टर बिहान अगाडिदेखि आएर बसिरहेको छ, डाइरेक्टरले कुर्नुपर्ने, यो चाहिँ नि ऊहरू चाहिँ अलिकति नराम्रो छ, दुःख लागेर आउँछ। अब यो चाहिँ नि रिलिज पछाडि
ओके, यो चाहिँ उहाँहरूको पनि प्रब्लम होला होइन, तर मिलन चाम्सजीको जुन फिल्ममा काम हुन्छ जो कलाकारसँग, उहाँहरूसँग फेरि त्यो के भन्छ ठाकठुक परिहाल्छ भन्ने कुरा पनि छ। त्यो चाहिँ तपाईँले स्ट्रेट फरवर्ड कुरा गरिदिएर पनि होला सायद, होला।
होइन, यस्तो हो, म त किन भनेदेखिलाई जो टाइममा चल्दैन त्यो त मेरो दुश्मनै हो, सिधै कुरो हो। म चाहिँ किन यसो बरु फिल्म गर्दिनँ, बरु फिल्म बनाउँदिनँ, बरु चुप लागेर बस्छु म, बरु अरू कुनै बिजनेस गरौँला। तर मैले एउटा फिल्म चाहिँ नि हामीले करोडौँ रुपियाँ लगानी गरेर बनाइन्छ, कति चाहिँ नि टेक्निसियनहरूको चाहिँ एफोर्ट हुन्छ त्यो फिल्ममा, होइन? तर एकजना मान्छेले गर्दाखेरि त्यो तुहिन्छ भने त्यो मान्छे दुश्मनै हो, सिधा कुरा, स्ट्रेट फरवर्ड हो।
कस्तो स्ट्रेट। ओके, अब वीर विक्रम 2को लागि यहाँले हाइप एउटा दर्शक माझ बढाउनको लागि देशैभर फिल्म सुट गर्नुभयो, काहीँ लफडा पऱ्यो, काहीँ कता के भयो होइन, यो आफ्नो ठाउँमा छ।
भयो
अब लगानीको कुरा आउँछ, लगानीलाई उठाउनको लागि चाहिँ फिल्म एकदम मजाले चल्नुपर्छ। अब अहिले हामीले अघिल्लो फिल्महरू देखिरहेछौँ होइन, सँगै फेरि अर्को फिल्म पनि आउँदैछ यहाँहरूको, त्यो कुराले चाहिँ कतिको प्रेसर दिन्छ यहाँलाई?
प्रेसर छ, किनभने हामीलाई अब म नेपाली फिल्मको त थ्रेट होइन, मलाई अलिकति थ्रेट र कम्पिटिसन भनेको हिन्दी सिनेमा र अङ्ग्रेजी सिनेमै हो। नेपाली सिनेमाले त सबैले कमाओस् नै भन्छु मैले, सबै सिनेमाले कमाए पो हामी अगाडि बढ्न सकिन्छ, होइन? हाम्रो त्यही चाहिँ नि अर्काको फिल्म चाहिँ नचलोस् भनेर त्यो चाहिँ नि दिमागमा चाहिँ त्यस्ता किसिमका चाहिँ नि नराम्रा कुराहरू सोचेर अथवा चाहिँ नि अर्काको खुट्टा तान्ने प्रवृत्तिले गर्दाखेरि नेपाली सिनेमा बढाएको छैन। यसमा किन हामीले हिन्दी सिनेमालाई मात्रै अङ्ग्रेजी सिनेमालाई किन दोष दिने? दोषी त हामी पनि हो। त्यो कारणले गर्दाखेरि डर चाहिँ नि एकदम अभियसली छ। तर वीरविक्रम चाहिँ नि आफैमा पनि एउटा ब्रान्डेड फिल्म भएकोले गर्दाखेरि र ओभरसिज एक किसिमको चाहिँ नि राम्रो चाहिँ नि गइराखेको कारणले गर्दाखेरि लगभग हामी चाहिँ नि 50-60% हामी सेफ भइसकेका छौँ। अरू अरूबाट चाहिँ अब नेपालमा कस्तो खालको व्यापार गर्छ भन्ने कुरा चाहिँ अब शुक्रबारदेखि मात्रै थाहा हुन्छ।
वीर विक्रम 2 ब्रान्डेड भन्नुभयो होइन,
वीरविक्रम 1
1
ब्रान्डेड भएकोले गर्दाखेरि वीरविक्रम 2 अलिकति सजिलो छ भन्नु खोजेको मैले।
ए त्यो वीर विक्रमको ब्रान्डले गर्दा, जस्तो वीर विक्रमको ब्रान्ड चले पनि त्यो फिल्ममा भएका कलाकारहरूको कारणले गर्दाखेरि चाहिँ ब्रान्ड हुन्छ कि हुँदैन भन्ने टाइप पनि हुन्छ नि फेरि।
वीरविक्रमको ब्रान्डले गर्दाखेरि कलाकारहरू सही सही कुरा हो, सही कुरा हो, त्यो पनि सही कुरा हो। तर कतिपय चाहिँ नि दर्शकहरूले पहिलाकै कलाकार पनि खोजिराख्नु भएको छ, होइन? तर कस्तो भनेदेखिलाई एट the एन्डमा चलचित्रै राम्रो हुनुपर्छ जस्तो लाग्छ मलाई, र कलाकारहरूले पनि अत्यन्तै राम्रो काम गर्नुभएको छ।
अब कलाकारहरूको प्रशंसा गर्नुपर्दाखेरि वर्षा शिवाकोटी, नाजिर हुसेन, पल शाह अहिले तिनजना एकदमै लिडिङ रोलमा आइरहनु भएको छ, बुद्धि तामाङ चारजना होइन, त्यसबाहेक त अब धेरैजना हुनुहुन्छ होला फिल्महरूभित्र, अब अहिले बाहिर देखिनु भएको एकदमै चर्चामा उहाँहरू हुनुहुन्छ।
बुद्धि तामाङ धेरैजना छ, थुप्रै छ।
उहाँहरूमध्ये चाहिँ कस कसले कस्तो कस्तो रोलमा एकदमै आफूलाई फिट राख्नु भएको छ,
सबैले आफ्नो आफ्नो होइन होइन हो, सबैजनाले राम्रो, एकदमै राम्रो काम गरेको छ।
राखिदिनु भएको छ यहाँले उहाँले भन्दा नि?
स्पेसल्ली बुद्धिको काम एकदमै राम्रो देखिएको छ
तपाईँले पहिलोपटक उहाँलाई नेगेटिभ रोलमा खेलाउनु भएछ होइन?
नेगेटिभ रोलमा। किनभने जस्तै पलको त हिरो देखिरहेको छ पहिले, नाजिर हिरो भइसक्यो हो, वर्षा हिरोइन पहिले भइसक्यो, देखिराखेको कुराहरू हो तिनीहरू। खालि चाहिँ नि क्यारेक्टर मात्रै अलिकति डिफ्रेन्ट छ, तर अब हाम्रो ऊको चाहिँ कम्प्लिटली अपोजिट परिदियो क्या, किनभने उहाँ कहिले पनि त्यसरी भिलेन क्यारेक्टरमा कहिले पनि देखिएको थिएन बुद्धिलाई। त्यो हिसाबले मलाई चाहिँ बुद्धिको क्यारेक्टरमा आफैलाई पनि पर्सनली एकदमै मन परेको क्यारेक्टर हो। काम पनि उसले चाहिँ एकदमै अमेजिङ गरेको छ।
ए ओके, जस्तो बुद्धि तामाङजी नेगेटिभ रोलमा खेल्नको लागि कसरी रेडी हुनुभयो त? उहाँ त एकदमै हास्यरसमा भिजिरहेको मान्छे।
बुद्धि होइन, बुद्धि त त्यो चाहिँ नि अब कहिले मलाई चाहिँ नि हाइट भन्नु लगाएको मैले भन्थेँ बुद्धिलाई, त्यो खालि तिमीले जहिले जहिले हट आफै भन्छौ कि डाइरेक्टरले गर्नु लगाउँछ अथवा मेकरले गर्नु लगाउँछ भन्दाखेरि होइन मैले यो नभने त मेरो कामै छैन भन्छ, हाइट त मैले भन्नुपर्छ जसरी भए पनि हँसाउनुको लागि भनेर भनिरहेको थियो। अनि ठ्याक्कै यो क्यारेक्टर चाहिँ नि हामीले बनाइसकिसके पछाडि बुद्धिलाई जब हामीले त्यो कन्सेप्ट सुनायौँ, स्क्रिप्ट सुनाउँदाखेरि बुद्धि त यति धेरै खुसी भएको थियो कि बल्ल मैले अब च्यालेन्जिङ क्यारेक्टर गर्न, तर एक मनले चाहिँ ऊ एकदम डराएको थियो, यो क्यारेक्टर मैले गर्न सक्छु कि सक्दिनँ भनेर। अनि हाम्रो चाहिँ वर्कसपहरू भयो, अनि जहिले पनि चाहिँ नि अब त्यो फेरि त्यो जुन क्यारेक्टर छ त्यो क्यारेक्टर यस्तो खालको क्यारेक्टर छ कि अलिअलि त्यो काम गर्दा गर्दै गर्दै ठ्याक्कै फेरि अफ भइहाल्ने क्या। अनि त्यो क्यारेक्टर फेरि अन गराउनुको लागि पहिलाको फुटेज देखाएर, पहिलाको उसले बोलेको कुराहरू देखाएर फेरि उसलाई त्यो मुडमा ल्याउनु पर्ने, त्यस्तो एकदम च्यालेन्जिङ क्यारेक्टर थियो।
ओके, अब कुरा गरौँ वर्षा शिवाकोटीको। वर्षा शिवाकोटीले अहिलेसम्म जतिवटा चलचित्र खेल्नु भएको छ लिडिङ रोलमा चाहिँ उहाँ सक्सेस स्टार्टिङमा हुनुभयो, फेरि फिल्मको व्यावसायिकताको हिसाबले चाहिँ अलिकति पछाडि पऱ्यो भन्ने कुरा आइरहेको हुन्छ होइन, त्यसलाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ त्यसलाई?
बिचमा त्यो हो। मैले कस्तो त्यो चाहिँ अब एज अ मेकरले कसरी गराउने हो होइन, त्यो डिरेक्टरको भरमा।
ओहो।
कलाकारको काम त एक्टिङ गर्ने काम न हो, उनीहरूको धर्म भनेको।
ओहो।
अब फिल्म चल्ने नचल्ने, फ्लप हिट हुने भनेको त कलाकारको हातमा हुँदैन। त्यसले गर्दाखेरि चाहिँ अब मेरो आफ्नो हेराइमा चाहिँ ऊ एकदमै राम्रो कलाकार हो, राम्रो काम गर्न सक्ने कलाकार हो, एउटा खुबी भएको कलाकार। मैले त जहिले पनि भनेको हुन्छु, के अरे वान टेक ओके कलाकार भन्छु होइन, राम्रो अभिनय गर्न सक्ने कलाकार हो। अब त्यो बिचमा चाहिँ नि अब उसले गरेका फिल्महरू सायद अब उसले जुन तरिकाले चोइस गरेका थिए सायद त्यो बेलामा उसको लागि राइटै थियो होला।
ओहो।
या कुनै पनि मेकरहरूलाई हामीले गल्ती भन्नु हुँदैन, सबैजनाले राम्रो नै भनेर बनाउने हो।
दोष दिनु। ओहो।
अब एट the एन्डमा दर्शकले गइसकेपछि दर्शकले मन नपराइसकिसके पछाडि कसैको केही पनि लाग्दैन। अब सायद अभाग्यमानी कलाकार होला जस्तो लाग्छ मलाई,
तपाईँ त्यस्तो भनिदिनुहुन्छ उहाँलाई?
किनभने नत्र भने राम्रो कला गर्ने कलाकार अलिकति छायामा परेको चाहिँ हो।
ओके, उहाँको पछिल्लो समय चाहिँ एकदमै स्टेटसको कारणले गर्दाखेरि न्युज बनिरहेको हुन्छ अहिले त होइन, एकपटक कहिले न्युज बनेन भनेर लेख्नुहुन्छ, के हुन्छ होइन?
एउटा मैले सोफार मैले थाहा पाएसम्म एउटा स्टेटस लेखा उसले, त्यस पछाडि एउटा अर्को लेखा त्यो पछि डिलिट गर्यो, तर यसलाई फेरि तर फेरि ठुलो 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 बनाउँदै ठुलो रूप दिएको मात्रै हो।
अनि फेरि
तर त्यो स्टेटस I think जायज थियो, त्यो हो पनि नि त, यथार्थ कुरा, त्यो कुरा सबैले स्वीकारेको कुरा हो।
स्वीकार्य।
तर के हो भने हामी भन्न माग्दैनौँ, पहिलो कुरा डराउँछौँ, किन हामीभित्र यति धेरै डर छ कि म त भन्छु यहाँ हामी फिल्म मेकरहरू अथवा फिल्मकर्मीहरू, यो इन्क्लुडिङ पत्रकारहरू, कति कलाकारहरू डिप्रेसनमा गइसकेका छ, कति पत्रकारहरू डिप्रेसनमा गइसकेका छ, कति मेकरहरू डिप्रेसनमा गइसकेका छ।
ओहो।
ल यो स्वीकार्नुहुन्छ कि स्वीकार्नुहुन्न?
ओहो।
किन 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 भनेर होइन, किन भनेर यहाँनिर चाहिँ नि जेन्युन मान्छेहरू भन्दा सायद त्यो रहरको भरमा अथवा चाहिँ नि पैसाको लोभमा भनौँ, यस्तो चिजले गर्दाखेरि चाहिँ जेन्युन पत्रकारहरूलाई पनि कतिजनाले पछि पारेको छ, हो कि होइन?
100%। ओहो।
अब कतिपय कलाकारहरूको आफ्नो पर्सनल चाहिँ मिडिया छ होइन, आफ्नो आफ्नो चाहिँ नि जुन चाहिँ कलाकारको जे जे गरेको पनि आइरहेको हुन्छ, अडियन्सले त त्यो कुरा बुझ्दैन।
मिडिया प्रमोसन। ओहो।
अनि सबैले स्वीकारेको, सबैले स्वीकारेको जायज, एकदम जायज हो,
होइन, यसमा सबैले स्वीकारेको स्टेटस पनि उहाँको लागि एकदमै जायज भनेर होइन, त्यो त न्युज बन्यो हिरोइन भएको कारणले, त्यो अलग पाटो भयो होइन।
एकदमै जायज हो।
वर्षा शिवाकोटी र मिलन चाम्सको आफ्टर रिलेसनका कुराहरू आउँदाखेरि तपाईँलाई कस्तो लाग्छ?
नो कमेन्ट्स। मलाई यो कुराले किन छुँदै छुँदैन अहिले, योभन्दा अगाडि अरू अरूसँग नि कुरा आएको हो, भोलि फेरि अर्को हिरोइनसँग काम गर्छु, त्योसँग 100% आउनेवाला छ, म अलरेडी प्रिपेयर छु।
No comments. तपाईँले सब आफूसँग काम गरुन्जेल सबै कलाकारको बारेमा एकदमै प्रशंसा गर्नुहुन्छ, काम गरिसकेपछि चाहिँ अनि फेरि तपाईँको त्यो हुन्छ नि 36 र 63 को चाहिँ सम्बन्ध हुन्छ भनेर।
अनुशासन छैन नि त। राजेश हमालसँग मेरो कहिले पनि भएन होइन, दयाहाङसँग मेरो कहिले पनि भएन, बुद्धि तामाङसँग कहिले पनि हुँदैन होला होइन। कलाकार भइसकिसके पछाडि एउटा कलाकार भनेको त राष्ट्रको चाहिँ नि एम्बासेडर हो क्या, जसले चाहिँ नि अब उहाँहरूबाट चाहिँ कतिजना मान्छेहरू इन्सपायर भएर चाहिँ उहाँहरूलाई फलो गरिरहेका मान्छेहरू हुन्छ। त्यो मान्छेहरूले के सिक्ने होइन?
ओके।
जब कुनै कलाकार टाइममा चल्दैन भनेदेखिलाई त्यो मान्छेलाई के भन्ने? कलाकार मात्रै होइन, सबै नि देश बिग्रेको यसरी नै होइन। तपाईँको हाम्रो जस्तै तपाईँ एउटा रेस्टुरेन्टमा जानुभयो नि, अब मोमो छ भनेर सोध्नुभयो तपाईँले, अनि त्यसपछि छ भनेर कति मिनट लाग्छ भनेर भने 5 मिनटमा तयार भइहाल्छ। त्यस्ता नेपाली समाजमा हुर्केको हामी, अनि यो देश बिग्रेको कारणै हामी एकुरेट बोल्दैनौँ, एकुरेट टाइममा चल्दैनौँ होइन। अब धेरै कुराहरू छ क्या योसँग लिङ्क हुने कुराहरू। भने पछाडि दर्शक कलाकार भनेको त दर्शकले प्रत्यक्ष हेरिराखेको हुन्छ के अरे कलाकारलाई, त्यो कलाकारबाट के सिक्ने?
अहिलेसम्म तपाईँलाई मन परेको कलाकार पल शाहलाई तपाईँले नम्बर वानै भनिदिनु भएको थियो पहिलेतिर एकपटक होइन, फेरि उहाँलाई नै
होइन होइन, पल्सालाई मैले भनेको छैन, पल्सालाई भनेको छैन मैले।
होइन स्टार एउटा हुन्छ नि एउटा हिसाबले।
होइन, कामको हिसाबले त अहिले मेरो जुन चलचित्र गऱ्यो बिरबिक्रम 2, मैले काम गरेकोहरूमध्येमा यो फिल्ममा त उसले त उत्कृष्ट अभिनय नै गरेको छ। मैले जहाँ पनि बोल्दै आएको छु, पल शाहको सबैभन्दा उत्कृष्ट अभिनय गरेको चलचित्र बिरबिक्रम 2।
तपाईँले उहाँको प्रशंसा पनि गर्नुभयो, फेरि मासमै पल्सालाई मैले प्रोग्राममै नाउँ पनि भनिसकेँ टाइमको कारणले क्या, लेट भएर ट्रेलर लन्च उता सङ लन्चको टाइममा।
कोही ए होइन, सङमा त मैले त्यो सबैको अगाडि नै ढिलो भइसकेको थियो।
त्यही त मासमै तपाईँले भनिदिनु भयो।
होइन, मासमै मैले किन भनेको भनेदेखिलाई ऊ ढिलो भइसकेको थियो, अनि मैले आएर अब सबै पत्रकारहरू गइसकेको छ, इम्बारेस हुन्छ नि त, उसलाई जोगाउनु पऱ्यो नि मेरो कलाकारलाई त। मैले त्यो हिसाबले नेगेटिभ तरिकाले होइन, पोजिटिभ तरिकाले अरूको अगाडि इम्बारेस।
उहाँले त्यो कुरालाई कसरी लिनुभयो भनेको के मैले पलजीले के भन्नुभयो पछि?
त्यो त खोइ अब कसरी पलले केही पनि भनेन, पछि पल चाहिँ आउनु चाहिँ आयो लकिली होइन, तर मैले फोनमै सबैको अगाडि नै मैले भनिदिएँ तिमी नआऊ अब सकिसक्यो प्रोग्राम भनेर मैले भनिदिएँ।
आउनुभयो, त्यही भन्नुभयो। त्यही त, त्यो भन्दाखेरि चाहिँ अलिक हुन्छ नि कलाकारलाई ल मिलन चाम्सले यस्तो भनिदिएको आफ्नै हिरोलाई भन्ने टाइपको कुरा चल्छ नि गसिपमा, त्यही भएर
होइन, यस्तो हो, टाइममा नचल्ने
लाई जसलाई पनि भन्छु भन्ने कुरा हो तपाईँको।
चाहिँ एउटा इक्जाम्पल म दिन्छु है। हामी दुवैजना लडाइँमा गएको छौँ होइन, त्यो हामी टाइमिङमा पुगेन भने हामी चाहिँ कन्फर्म मर्नेवाला छौँ। अब तपाईँ टाइममा पुग्नुहुन्छ कि पुग्नुहुन्न? फिल्म मेकिङ भनेको त सानो सानो कुराले पनि, एडिटिङ चाहिँ तपाईँको वान फ्रेम हामीले चाहिँ अब के अरे मिस्टेक गऱ्यो भने त्यो फिल्मको कथावस्तु नै अर्कोतिर बग्छ, अर्को बुझ्छ दर्शकले। फिल्म मेकिङ भनेको त्यस्तो खतरा चिज हो क्या, सबैभन्दा हार्डेस्ट काम हो संसारमा सबैभन्दा।
जस्तो फिल्म मेकिङकै कुरा गर्नुपर्दाखेरि मिलन चाम्सलाई इन्टरनेसनल डिरेक्टर पनि भन्छन्, किनभने हरेक फिल्ममा बाहिर सुट भएको हुन्छ, उहाँको सिन राखिएको हुन्छ भन्ने हिसाबले।
त्यो इन्टरनेसनल डाइरेक्टर त होइन,
होइन होइन, यस्तो भन्दाखेरि के
इन्टरनेसनल्ली चाहिँ केही यसो अब चाहिँ त्यसमा चाहिँ नि एउटा मेरो सानोतिनो योगदान छ होला, त्यसमा अरूले पनि गरिराख्नु भएको छ, मेरो त कन्टिन्यू भइरहेको छ।
क्लिप्सहरू मिक्सहरू आएको हुन्छ। होइन, तपाईँको चाहिँ कन्टिन्यू भयो त्यो भएको हुनाले गर्दाखेरि चाहिँ। जस्तो अब सिनको बिरबिक्रम 2 को कुरा गरौँ, जस्तो गीतको कुरा भयो, यहाँले बाहिर गएर खिच्नुभयो होइन, त्यो गीतको रेस्पोन्स एकदमै राम्रो आइरहेको छ, युट्युबमा भ्युजदेखि लिएर सबैले एप्रिसिएट गरेको गीत हो होइन। फिल्म चल्नको लागि गीतको कतिको चाहिँ इम्पोर्टेन्ट हुन्छ?
हुँदो रहेछ, महत्त्वपूर्ण भयो एकदमै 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 गीतले तान्दो रहेछ।
हुँदो रहेछ है, गीतले तान्ने सिनेमा हलमा। जस्तो क्राउडमा जाँदाखेरि वीर विक्रमको प्रमोसनमा तपाईँहरू जानुभएको छ होइन, तर गीतहरू चाहिँ अरूहरूको बजिराख्दाखेरि चाहिँ अरूको प्रमोसन भयो जस्तो लाग्यो लागेन?
हो होइन, त्यसमा अब कस्तो भने गायक जस्तै मैले उसलाई दिपक लिम्बूलाई लगाएको थिएँ, दिपकले मेरो फिल्ममा गीतै गाएको छैन, अब बिचरा हो एक्ज्याक्टली।
हो, त्यही त मैले त्यही त भन्न खोजेँ,
अब अरूको गीत बज्दाखेरि अलिक नरमाइलो त हुँदो रहेछ, किनकि त्यो तारा त्यो बेलामा लगाएर तारा हङकङ गएको थियो, अब हङकङ जाने मान्छेलाई मैले रोक्नु भएन।
किनकि आफ्नो सम्पूर्ण इफोर्ट लगाएर गरेको हुन्छ,
अर्को मेरो दिपा लामा बहिनी थियो मेरो चलचित्रमा गएको, दिपा लामालाई अब नजान सक्ने अवस्था भयो, त्यसमा मैले जबरजस्ती जाऊ कि जाऊ भन्नु भएन। अर्को मेलिना राई थियो, मेलिना सबैले फेरि वचन चाहिँ दिएको जाने भनेर, तर मेलिना राई पनि थियो, मेलिना राई पनि ज्वरो आएर जान सकेन।
जान सक्नु भएन
अनि त्यो भएकोले गर्दाखेरि अब मैले एउटा न एउटा कलाकार त लानु पऱ्यो, त्यो लाँदाखेरि अर्काको गीत बज्दाखेरि अलिक नरमाइलो चाहिँ हुँदो रहेछ। तर काठमाडौँको प्रोग्राममा चाहिँ तारा प्रकाशले आफ्नैले एकदम राम्रो जमाएको थियो।
आफ्नै। ओके, मिलन चाम्स भन्ने बित्तिकै अलिकति क्वालिटी खोज्ने मान्छे हो र देखाउने मान्छे पनि हो, सो अफ बढी गर्ने मान्छे भन्छन् भन्दाखेरि, तर त्यो चाहिने कुरा हो होइन, चलचित्रमा चाहिहाल्यो।
चलचित्रमा त चाहियो नि।
अनि त्यसपछि तपाईँले जुन कलाकारहरूलाई अहिले बाहिर ल्याइरहनु भएको छ मिडियामा इन्टरभ्यूको लागि होस् या कुनै प्रोग्राममा जाँदाखेरि, त्यो डिजाइन गेटअप हुन्छ नि, त्यो ड्रेसअपको डिजाइनिङ तपाईँको आफ्नै कन्सेप्ट हो?
हो, म त एकदमै, किनभने त्यो कुरामा त मैले हिरो हिरोइनलाई चाहिँ तिमीहरू सुतेर उठ्दाखेरि आँखामा कचेर उठ्दाखेरि पनि अलवेज प्रेजेन्टेबल, अलवेज रेडी हुनु पऱ्यो क्या, रेडी टु गो त्यो खालको हुनुपर्छ हिरो हिरोइन भनिसके पछाडि भन्ने मान्यता राख्ने मान्छे। अनि अलिकति ड्रेसमा चाहिँ अलिकति अब त्यति सुहाउँदो लगाएको छैन भने चाहिँ मैले चाहिँ भनिदिइहाल्छु, मैले तिम्रो ड्रेस मलाई मन परेन, जो चेन्ज गरेर आऊ भनेर भनिदिन्छु।
उनीहरूसँग तुरुन्त चेन्ज गर्न सक्ने त्यो चाहिँ सबै मिलाइदिनुहुन्छ?
छ कतिपय मसँग, किनभने म्युजिक भिडियो, म त म्युजिक भिडियोबाट आएको, अब मैले काम नगरेको हिरो अथवा हिरोइन कोही पनि छैन, प्रायः 90%सँग काम गरेको छु, उहाँहरूलाई एकदम राम्ररी थाहा छ मेरो बारेमा।
ओके, अब वीर विक्रम 2 को स्टोरीतिर जाउँ।
कथा चाहिँ नै त्यस्तो नौलो चाहिँ नै होइन, किनकि समाजमा देखिराखेकै कुरा, भोगिराखेकै कुराहरू हो। त्यो बाहेक चाहिँ नि मसला हाल्ने काम चाहिँ नि प्रत्येक फिल्ममा भइ नै हाल्छ कमर्सियल मुभी भनिसके पछाडि। बेसिकली चाहिँ नि दोस्ती यारी, प्रेम, यसकै वरिपरि चाहिँ नि घुम्ने हो कथा। तर प्रेजेन्टेसन चाहिँ एकदमै नौलो छ यसको। अनि यसको चाहिँ नि अब लोकेसन एकदमै राम्रो छ। सिनेमेटोग्राफी I think मलाई लाग्छ लिलीबिली पछाडिको चाहिँ सबैभन्दा राम्रो छायाङ्कन पक्ष, किनकि यो चाहिँ एडिटरले पनि भनेको कुरा हो, ब्याकग्राउन्ड स्कोर गर्नेले पनि भनेको हो, कलर ग्रेडिङ गर्ने मान्छेले, हाम्रो जति पनि टेक्निसियनहरू छ, जब फिल्म हामी खिचेर आइसकिसके पछाडि सिनेमेटोग्राफीको एकदमै तारिफ भएको छ क्या।
सुदीपजी।
अनि म आफैलाई पनि त्यो हेर्दाखेरि वाउ नै लाग्छ।
भनेपछि भनेपछि यो पटकको सिनेमाटोग्राफीलाई मिलन चाम्सले आफै प्रशंसा गर्नुभएको छ दर्शकले।
होइन, अब कस्तो भने अब सुदीप बराल भन्नु बित्तिकै मैले सिनेमाटोग्राफीमा एकदमै बुझेको मान्छे होइन, के अरे लिलीबिलीबाट त्यो कुरा प्रुभ भइसकेको छ। त्यसले गर्दाखेरि अब त्यो त डाउट हुने नै कुरा भएन। अनि त्यो चाहिँ मलाई लाग्छ अडियन्सहरूले पनि त्यो कुरा चाहिँ फिल गर्छ होला सायद।
ओके, आर्टिस्टहरूको चोइस गर्दाखेरि अर्पणजीको चोइस थियो कि थिएन? चोइस थियो कि थिएन?
मैले प्रड्युसरलाई कहिले पनि चुज गर्नु, सबै मेरो
ए, मात्र पैसा हालिदिनु पऱ्यो भन्ने मात्र भयो।
नत्र त्यो मान्छे प्रड्युसरै बन्नु पाउँदैन।
एकदम सही।
ओके, यो फिल्मको बजेट कति पुग्यो अहिले?
यसको ठिक ठिकै छ, अब यति नै भन्ने हिसाब चाहिँ भइसकेको छैन, तर अन्य चलचित्रको आधारमा चाहिँ लिलीबिली एकदमै धेरै बजेट थियो, तर यो बजेट ठिक ठिकै छ, त्यस्तो धेरै छैन।
ओके, अब कुरा गरौँ दुईटा चलचित्र एकैसाथ रिलिज हुने होइन, मिलन चाम्स र प्रदीप भट्टराई जो चाहिँ आफ्नै ब्रान्ड बनाएको डिरेक्टर हुनुहुन्छ, दुवैजना एकैपटक आउँदै हुनुहुन्छ दर्शकहरूको माझ होइन। कम्पिटिसनमा कहाँ पुग्छ जस्तो लाग्छ भनेर कसरी सोधौँ होइन, तर भन्नुहोस् न के लाग्छ?
अब मैले ननाटिकन भन्नुपर्दाखेरि जुनै पनि मेकरले चलोस् भन्ने चाहिँ मेरो धारणा छ, तर सायद प्रदीपजीको पनि मनमा बिरबिक्रम 2 भन्दा मेरो चलचित्रले चाहिँ धेरै कमाओस् भन्ने छ होला।
चाहना
मैले पनि एकदम अनेस्ट भएर भन्दाखेरि मैले पनि मान्छे हो नि त म, त्यो अलिकति लोभ चाहिँ नै उ त भइ नै हाल्छ। तर जस्तै मेरो मनमा एउटा कुरा चाहिँ भने दुवै फिल्म चल्नुपर्छ भन्ने चाहिँ छ फेरि त्यो चाहिँ होइन, त्यसले गर्दाखेरि त्यो चाहिँ नै स्वाभाविक नै हो। तर मैले चाहिँ भन्नुपर्ने कुरा भनेको अब शुभकामना, हामी दुवै चलचित्रलाई राम्रो चलोस् भन्ने हो, त्यति त हो।
भन्ने मात्रै हो। रिसै रिसले एकैसाथ चलाएको भन्ने कुरा पनि आएको थियो होला त।
छैन प्रदीपजीसँग मेरो किन रिस उ गर्ने कुरै छैन पहिलो कुरा होइन। पहिलो फेरि दोस्रो कुरा त म त जेठ 3 गते त म आएको हो नि त, यसमा चित्त दुखाउनु पर्ने रिसाउनु पर्ने त म हो, मैले केही नै त्यो एक मैले राख्ने केही गरेको छैन त्यो कुरामा
जस्तो दर्शकहरूको क्रेजको कुरा गर्नुपर्दाखेरि जस्तो कति ब्रान्डेड होइन हाइप लिएको छ दाल भात तरकारीदेखि लिएर अगाडिका केही फिल्महरूले जुन एक्सपेक्ट दर्शकहरूले गर्नुभएको थियो त्यो पाउनु भएन भनेर अत्याधिक रूपमा चाहिँ आलोचना खेप्नु पर्यो होइन। अब यो वीर विक्रम 2 को लागि पनि हाइप लगाउन चलाउनको लागि एकदम मजाले तपाईँहरू हिँड्दै रहनु भएको छ।
छ।
सो दर्शकहरूको अपेक्षालाई मिट गर्छ कि गर्दैन अहिले नै तपाईँ ग्यारेन्टी दिन सक्नुहुन्छ वीर विक्रम 2बाट?
ग्यारेन्टी त दिन सकिन्न, हलमा गइसके पछाडि त, किनभने प्रत्येक मेकरले आफ्नो फिल्म सबैलाई राम्रो नै लाग्छ क्या। एज अ डाइरेक्टर म डाइरेक्टर भएको हिसाबले मलाई मेरो फिल्म राम्रै लाग्छ। के अरे त्यो हिसाबमा अब दर्शकमा गइसकिसके पछाडि मात्रै त हो थाहा हुने होइन। हामीले त त्यो त भन्नै सक्दैन कि म ग्यारेन्टी दिन सक्दै सक्दिनँ त्यो कुरामा त।
तर तपाईँको त फर्स्टदेखि नै सक्सेस एउटा कमर्सियल भएको छैन नि त,
त्यो नराम्रो चाहिँ भएको छैन, मेरो फिल्म नराम्रो भएको छैन। ल यता चाहिँ नि कमर्सियल्ली चाहिँ नि हिट नभए पनि होइन, कमर हिट नभए पनि फेरि चाहिँ नि समीक्षा कसैले पनि भन्दैन क्या, समीक्षकबाट चाहिँ नि क्रिटिक्सबाट चाहिँ एकदमै मैले चाहिँ साबासी नै पाएको छु क्या।
बरु काहीँ काहीँ तलमाथि भयो होइन। फिल्म चाहिँ राम्रो छैन भनेर कसैले भनिहाल्दैन। जस्तो यो वीर विक्रम 2 गर्नको लागि तपाईँले कति समय लगाउनु भयो?
फिल्म 2 त लाग्यो होला 5-6 महिना।
5-6 महिनाभित्र सकियो होइन?
यो सकिनु चाहिँ अब अलटुगेदर चाहिँ नि ऊ भएको त झन्डै एक वर्षै भयो। हामीले प्री प्रोडक्सनदेखि हिसाब गर्ने हो भनेदेखिलाई, नत्र भनेदेखिलाई अब रेगुलर चाहिँ सुटिङ सकेर ऊ गरेको गर्दाखेरि 6-7 महिना
6-7 महिनाभित्र चाहिँ यो कम्प्लिट भयो। अहिले कन्टिन्यू लागिरहनु भएको छ, अहिले एकदमै हेक्टिक सेड्युलमा हुनुहुन्छ।
लागिरहेको छ।
के भन्छ, सबैभन्दा बढी अहिले प्रेसर केमा छ तपाईँलाई?
प्रेसर मलाई सबै कुरामा छ।
प्रिमियर कसरी गर्ने?
प्रिमियर पनि गर्नु पऱ्यो, फिल्म कसरी चलाउने होइन, मिडियाका साथीहरूसँग बा म नराम्रो हुन्छु कि भन्ने पनि डर छ कता कता, किनभने यहाँ त फेरि अलिकति राम्रै सोचिन्छ, भरे अलिकति कता कता उ भयो भनेदेखिलाई दुश्मनी भइहाल्छ क्या। म चाहिँ किनभने सबैजनालाई आफ्नै परिवार जस्तो ठान्ने मान्छे होइन, त्यो कतिजनाले यस्तो हुन्छ नि, पर्सनल रिसिपी लिने मान्छेहरू हुन्छन् नि, त्यो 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 त्यस्ता व्यक्तिहरू पनि हुन्छन् क्या, पर्सनल चाहिँ रिस राखिहाल्ने।
त्यस्तो छ र दुश्मनी छैन होला भन्नुभएको छ।
मलाई चाहिँ त्यस्तो लाग्दैन, अनि हरेक कुरामा अलिकति डर चाहिँ नै हुँदो रहेछ क्या।
अनि तपाईँले स्ट्रेटको तपाईँले सबै कुरा सिधै भन्दाखेरि चाहिँ कहिलेकाहीँ हुन्छ नि, त्यो आफूले एउटा कुरा भनेको बुझ्नेले अर्को कुरा बुझेको पनि पर्न सक्छ होइन, त्यो हिसाबले गर्दाखेरि पनि होला।
त्यो धेरैचोटि परेको छ त्यस्तो।
धेरैचोटि परेको छ। यहाँले ब्याचलर बन्टी भन्ने फिल्म अनाउन्स गर्नुभएको थियो, भन्छ कि भन्दैन? अब भन्दैन, फाइनल भइसक्यो।
भन्दैन, सिधा कुरा भन्दैन।
अनमोल केसीले चाहिँ नगरेर हो
अब यो चाहिँ मैले पहिला पनि भनिसकेको छु होइन, खास कारण के हो भनेर होइन, म यति मात्रै भन्छु, अनमोल केसीलाई पनि थाहा छ, त्यो सबैलाई थाहा छ।
भन्नुभएको थियो ब्याचलर बन्टी।
अनमोलसँग भविष्यमा मैले काम गर्न पनि सक्छु, मलाई मनपर्ने कलाकार हो। भुवन दाईसँग त अझै पनि मेरो अस्ति दिन मात्रै पनि कुरा भइरहेको थियो। तर के हो भनेदेखि यति मात्रै कुरा बुझ्नु कि यहाँ कसैले छोड्ने कसैले गर्ने भन्ने कुरै होइन कि टाइमिङ, त्यति हो कुरा बुझ्नु सबै।
टाइमिङको कुरा आयो होइन, त्यो कुरा त अब सबैले बुझेकै कुरा हो, हामीले पनि बुझिरहेको थियौँ होइन। अहिले त वीर विक्रम 2को कुरामा यहाँले सन्यास लिएको जुन स्ट्याटस एउटा आयो, त्यसपछि पुरै बाहर आयो, ल मिलन चाम्स कहाँ जाने भयो अब फिल्म इन्डस्ट्रीबाट भन्ने चिन्ता त धेरैलाई रहेछ।
टाइमिङै हो।
त्यो रेस्पोन्स त यहाँले पाउनु भयो नि होइन?
छ त्यो मैले पाएँ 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 धेरै पाएँ।
धन्न डिलिट त गर्नुभएको छैन त्यो।
डिलिट हाने 2 घन्टामै गरेँ।
त्यही त मैले देखेको थिएँ, त्यही त कमेन्ट मेसेज।
यति धेरै मेसेज आयो कि मलाई होइन, अब त्यति धेरै माया गर्ने मान्छेहरू हुनुहुँदो रहेछ। अनि मैले चाहिँ होइन त्यो उहाँहरूको लागि मैले मेरो आशय अर्कै थियो, तर उहाँहरूले बुझ्दाखेरि अर्को बुझिदिनु भयो। अनि मैले सायद गल्ती नै देखेको छु भनेर त गल्ती त स्वीकार्नु पऱ्यो नि त। अनि त्यसको लागि चाहिँ म एकदम आम माफी चाहन्छु सबै दर्शक। मेरो आशय त्यो होइन। वीर विक्रम 2 चाहिँ मेरो अन्तिम चलचित्रै हो, अहिले पनि त्यही नै भन्छु, मेरो स्टेटमेन्ट चेन्ज हुँदैन।
जस्तो सिक्वेलको कुरा अनि त्यसपछि डिफ्रेन्ट स्टोरीको कुरा पनि थियो वीर विक्रम 2को होइन। खासमा तपाईँ चाहिँ के भन्न रुचाउनुहुन्छ? सिरिज मात्रै हो होइन?
सिक्वेल होइन,
तपाईँहरूले सिरिज भन्नु भएको छ, जस्तो पहिलो फिल्म हेर्नेहरूलाई त के होला भनेर फेरि त्यही एक्सपेक्ट गरेर आउनु होला नि त।
होइन मैले सिरिज नै भनिरहेको छु, पहिलादेखि नै, पहिला सुरुवातदेखि नै भनिरहेको हो, यसको सिक्वेल होइन भनेर। त्यसले गर्दाखेरि उहाँहरू I think confuse.
नाम चाहिँ किन फेरि त्यही गर्नुभएन? क्लिक भएको नाम।
नाम चाहिँ यस्तो हो, नाम चाहिँ के हो भनेदेखिलाई एउटा कफी सप खोलेँ मैले, त्यो कफी सप अत्यन्तै चल्यो। त्यस पछाडि के अरे अर्को त्यसको ब्रान्च खोलेँ क्या मैले। त्यो कफी सप नाम त गर्न पाइयो नि त होइन, ब्रान्च मात्रै भयो।
ब्रान्च मात्रै भइदियो होइन। ओके, अब अहिले कलाकारहरूको जुन हाइप छ होइन, अहिले त यहाँले डिफ्रेन्ट आर्टिस्टहरूसँग काम गर्नुभएको छ होइन, त्यो आर्टिस्टहरूको जुन पर्फर्मेन्स छ नि त्यहाँबाट तपाईँ टोटल्ली सन्तुष्टि हुनुहुन्छ?
सन्तोष पलले पनि असाध्यै राम्रो काम गरेको छ। मैले भने पलको उत्कृष्ट मुभी हो यो अहिलेसम्मको अभिनय गरेको। अब नाजिरको कुरै नगरौँ, वर्षाको कुरै नगरौँ, बुद्धिको कुरै नगरौँ, अनि अरू अन्य कलाकारहरू विनिशा भण्डारी, हाम्रो मनिष लिम्बू, क्रिजन गौतम, यस्तो राम्रो राम्रो कलाकारहरू छन् नि।
वर्षाको बुद्धि।
देशभक्त खनाल आदरणीय हाम्रो वरिष्ठ डिरेक्टर एक्टर, उहाँहरूको त कुरै नगरौँ,
एकदमै राम्रो गर्नुभएको छ। अब हाम्रो अडियन्सलाई वीर विक्रम 2 हेर्नको लागि यहाँले कसरी अपिल गर्नुहुन्छ?
राम्रो गर्नु। अब मैले त चाहिँ नि कस्तो भनेदेखिलाई अहिले अब नेपाली फिल्म आइदिनुहोस् हेरिदिनुहोस् भन्दा भन्दा यही कुरा नै रिपिट भइसक्यो। खालि हरेक नेपालीले के सोचिदिनु पऱ्यो भनेदेखिलाई आफ्नो चाहिँ नि संस्कृति जोगाउनको लागि अथवा चाहिँ नि आफ्नो यो त हाम्रो प्रोडक्ट हो नि त, नेपाली प्रोडक्ट, हाम्रो नेपालले बनाएको प्रोडक्ट हो। यो चिजलाई बचाउनको लागि चाहिँ सबैजनाले साथ दिनुपर्छ जस्तो लाग्छ क्या। हामीले चाहिँ आफ्नो आमा छोडेर अर्काको आमासँग रमाइराखेको छौँ जस्तो लाग्छ। भनेको मतलब चाहिँ हलिउड बलिउड सिनेमाको लागि चाहिँ मैले भने केही पनि गर्नै पर्दैन, अटोमेटिकली बिहान 4 बजीदेखि नै यसरी क्यु हुन्छ। अस्ति एभेन्जरको हेरिहाल्नु होला रिजल्ट होइन। अब नेपाली फिल्मको लागि त के भन्ने र,
आउनुहोस् हेर्नुहोस्,
आइदिनुहोस् हेरिदिनुहोस् के भन्ने।
भन्दिनँ भने पनि भन्नै पऱ्यो होइन। हजुर प्रड्युसर अर्पणजी,
दाइले भनिहाल्नुभयो, त्यही हो मैले पनि भने।
जापान लान्छु सो गर्छु होइन।
होइन, जापान लान्छु सो गर्छु भन्दा पनि जापान लान्छु सो गर्छु भनेर गरेको पनि होइन, खास गरी भन्नुपर्दाखेरि होइन। नेपालमा गरौँ केही गरौँ, विदेशमा बसे पनि नेपाली भएको कारणले गर्दाखेरि सब हामी नेपालीले नेपाली मुभीलाई माया गरौँ, त्यति हो।
Okay, thank you so much, all the best. Thank you
Thank you so much.
thank you. Phone यति धेरै बजिरहेको छ।
Sharoda Creations.